नमस्ते सबैजनालाई, गस्पल टिभीमा स्वागत गर्छु। चाहिँ एना न्युयोर्क नेपाली चर्चको तर्फबाट बोलिरहेको छु। हामी चाहिँ अहिले क्विन्स न्युयोर्कबाट पोकोनोस पेन्सिल्भेनियामा गइरहेको छौँ फर हाम्रो 2024को रिट्रिट। अनि हामी त्यहाँ पुगेपछि सबै हाम्रो कार्यक्रम देखाइदिन्छौँ।
जिउनलाई कसैको माया चाहिन्छ, बाँच्नलाई पनि आशा चाहिन्छ। जिउनलाई कसैको माया चाहिन्छ, बाँच्नलाई पनि आशा चाहिन्छ। त्यो माया चोखो येशूमा पाइन्छ, त्यो आशा पनि येशूमा पाइन्छ। त्यो माया चोखो येशूमा पाइन्छ, त्यो आशा पनि येशूमा पाइन्छ।
परमेश्वर, तपाईँ हामीलाई साँच्चै नै हिजो अनि आज यो सुन्दर दिन दिनुभएको छ। प्रभु, हामी शरीरमा थकानको बावजुद पनि तपाईँ परमेश्वरलाई यसको लागि हामी धन्यवाद दिन सकेका छौँ। धन्यवाद प्रभु, तपाईँ हाम्रो बिचमा आउनुभएको छ, हामी पवित्र आत्माको तपाईँलाई स्वागत गर्दछौँ। धन्यवाद। अबको रहल समय बाँकी समय तपाईँको हातमा राख्दै माग्नेछु बिन्ती प्रार्थना हामीलाई ग्रहण गर्नुहुने येशू प्रभुको नाममा।
तर पनि जब परमेश्वरले उसलाई बोलावट गर्नुभयो, भविष्यमा उसले 13-14 वर्षसम्म भयङ्कर ठुलो कष्ट भोग्यो त्यो दुष्ट आत्मा लागेको साउलको कारणले। उसको जीवनमा कतै कुनै चमत्कार छैन, तर पनि हेर्नुहोस् त आराधना कसरी गरिराखेको छ भन्दाखेरि भजन सङ्ग्रह हामीले 5 अध्यायको 7 पदमा यसरी लेखेको छ, तर म चाहिँ तपाईँको अपार कृपाको कारण तपाईँको भवनभित्र पस्नेछु, भक्तिसाथ तपाईँको पवित्र मन्दिरतिर फर्की दण्डवत गर्नेछु भनेर भनिराखेको छ। तपाईँको त्यो अचुक कृपाको खातिर, म तपाईँको भवनभित्र पस्नेछु भन्दैछन्। हेर्नुहोस् त, त्यो भवनभित्र पस्ने भनेको उसको लागि अहिले कल्पनाको कुरा हो।
जय मसीह अनि सबैजनालाई गस्पल टिभीमा फेरि स्वागत गर्दैछु। अब चाहिँ हामी पेन्सिल्भेनियामा आइपुगिसकेको छौँ, घर अगाडिमा पनि बसिरहेको छौँ। अनि हामीले चाहिँ तिनवटा घर पाएको छौँ हामीले। अनि त्यो सबैमा केटा केटा कुनमा, केटी केटी कुनमा। अनि यो चाहिँ एउटा घर हो। अनि यस्तो खालको ठाउँमा बसेको छु, सबै लाइक ट्रिज र बुसेसमा सराउन्ड भएको छौँ। त्यही पनि त्यसले चाहिँ धेरै राम्रो। फोन पनि पाएको छैनौँ, त्यही भएर सबैजनासँग बसेर बोलेर धेरै रमाइलो चाहिँ भएको छ। हाम्रो न्युयोर्क नेपाली चर्चको 2024 रिट्रिट हामी सुरु चाहिँ के गर्छौँ, we're gonna go hiking. त्यही पनि त्योभन्दा अगाडि हाम्रो यस्तो तिनवटा खालको घर छ, धेरै धेरै ठुलो। सबैजना चाहिँ कोचेर चाहिँ सुत्नुपर्छ, त्यही पनि त्यही चाहिँ धेरै रमाइलो हुन्छ बोलेर सुतेर सँगै सँगै। अनि हाम्रो तिनवटा घरमा 100 जस्तै मान्छे छ चर्चबाट, धेरै धेरै, त्यही पनि धेरै रमाइलो। अनि हाम्रो यस्तो खालको सबै ट्रिजहरू सराउन्ड भएको छौँ। अनि the line is very weak, but त्यही भएर हामीलाई धेरै सबैजना सँगै आएर रमाइलो भएको छौँ। अनि त्यसपछि हामी सबै हाम्रो गेम सेमहरू हुँदाखेरि हजुरहरूलाई पनि ल्याउँछौँ हामीलाई। अनि हाम्रो घरमा एउटा कुरा धेरै ठुलो पुल छ, हाम्रो धेरै कार्यक्रम छ, गेम्सहरू, पुल पनि छ, त्यस्तो सबै कुरा। त्यही पनि हामी चाहिँ जहिले पनि सम्झिन्छौँ येशू प्रभु चाहिँ बिचमा, त्यो सबैजना भित्र हुनुहुन्छ अहिले। And while we are playing all of our games and having fun, हामी चाहिँ we always keep God in the center of it all. अनि यस्तै यस्तै खालको पोकोनोजमा सबै थरी थरी हुन्छ, धेरै खालको ट्रिजहरू अनि सिनरी। अनि यस्तो खालको हामीलाई इम्पोर्टेन्ट हुन्छ कहिलेकाहीँ separate from the electronic world to come appreciate God's creation like this. And that is exactly what we have come here for. And it's really enjoyable because it's just a breath of fresh air. So while we play all of our games and we have fun, we remember to keep God in the midst of it. So as we play games, we will have worship time like we are having one right now. And हेर्दाखेरि enjoy, stay blessed, and have a good day.
बादलको सवारीमा, बादलको सवारीमा आउनेछन् येशू लिन हामीलाई, आउनेछन् येशू लिन हामीलाई। पूर्व र पश्चिमबाट, उत्तर दक्षिणबाट, हे पूर्व र पश्चिमबाट, उत्तर दक्षिणबाट भेला गर्नेछन् चुनेकाहरूलाई, भेला गर्नेछन् चुनेकाहरूलाई, अन्तिमको दिनैमा।
यहाँ सेटिङ गरेको यहाँ हाल्नुपर्छ।
I don't even know what that is.
आउनु
I have no idea.
म गर्ने नि।
Is that a map? No, this is not gonna help. This is not. Oh, okay. This is the entire thing. We're just doing a small Yeah, this is
Is that an app or?
And what is it called? Like, how do you find the map?
No, it's free.
Mount Tomani, Bear, Red Dot.
भाइ तिमी हेर है अयुब, ल ट्रायल हेर, ल ट्रायल।
ल ल ल,
हामी अब हाइकिङमा पुगेछौँ। हाइकिङ हामी सुरु गर्छौँ अब, अनि कति 5 घन्टा लाग्छ होला। के भन्नु? Wait.
कति गाह्रो भइरहेछ बहिनीहरूलाई?
एकदम गाह्रो, राम्रो भइरहेछ।
हो है, जे होस् इन्जोय भइरहेछ।
हजुर हजुर।
ओके, जति बहिनीलाई गाह्रो भयो कि जस्तो छ, तपाईँको चाहिँ जस ठिक छ, लट्ठी झोला रेडी।
माथि पो आइपुग्यो।
तपाईँहरू पनि welcome छ, आउन सक्नुहुन्छ। इनर्जी पनि बर्न गरौँ, साथै राम्रो। हजुर,
आजको हाम्रो यात्रा चाहिँ अति नै महत्त्वपूर्ण प्लस अति नै रमाइलो भएको छ। र हामी चाहिँ आज यहाँ पेन्सिल्भेनिया भन्ने ठाउँमा छौँ होइन। र हामी चाहिँ यसरी
हाइकिङ।
हाइकिङमा हामी आइरहेको छौँ र साह्रै रमाइलो भइरहेको छ। र कतिजना टोलीहरू चाहिँ धेरै माथि पुगिसकेको छ। हामी चाहिँ यहाँदेखि चढ्न सकेनौँ। अब यतिमै हामी चाहिँ विश्राम गरेर बसिरहेको छौँ। होइन, गर्नुपर्छ।
ल सारा बहिनी, ल हाइकिङ कस्तो हुँदैछ?
एकदम बेस्ट हुँदैछ।
तपाईँले त पसिना पनि साह्रै बगाउनु भएछ।
आज यो 2 किलो लस गर्ने मेरो लक्ष्य छ।
ओ लक्ष्य, ल तपाईँको लक्ष्य पुरा होस्, अझै माथि जानुहोस्, हामी चाहिँ यहाँ रोकियौँ।
अब त खासै छैन। माथिबाट झन् राम्रो भ्यू देख्छ।
आउनु आउनु।
हजुर, थाहा छ मलाई। आइए त्यो बहिनी र आमाहरू कस्तो बलियो कि
बलियो नि।
टाकटुक आइसक्नु भयो सबैजना।
ल भाउजूले पनि जित्नु भयो।
कतिजना यहाँ आउन सक्यौँ थाहा भएन, जति आउनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
खिचिरहेको छु ल, मैले सङ्गति गर्ने हो।
यत्रो हाइकिङ गरेर लगभग हामी 1 घन्टा भन्दा पनि बढीको चाहिँ उकालोको यात्रा गरेर हामी आइपुगेको छौँ। र यो सबैभन्दा महत्त्वपूर्ण कुरा त यो हाम्रो यो यसपालाको हाम्रो रिट्रिट चाहिँ एकदमै ऐतिहासिक रिट्रिट र हाम्रो दुईटा मण्डलीहरू मर्ज भएको पछाडि यो पहिलोचोटि हामीले यो रिट्रिट हामीले गर्दैछौँ।
लाइभ पठाइदिनु।
र आजसम्म यो सहभागिता पनि यति उत्साहजनक सहभागिता छ कि अब हामीले एक्सपेक्ट गरेको भन्दा पनि एकदमै धेरै राम्रो अनि धेरैजनाको सहभागिता छ। लगभग अहिलेसम्म भोलि केही हामीसँग जोडिँदै हुनुहुन्छ, त्यो बाहेक अहिलेसम्म मात्रै पनि हाम्रो 80जनाभन्दा बढी को चाहिँ हाम्रो सहभागिता छ। तर यो हाइकिङमा यत्रो च्यालेन्ज दिएर यहाँ आउनेको पनि अब हामीले गनेको छैन। मलाई लाग्छ हामी कम्तीमा पनि 30-40जना, अलिअलि बढाएर भन्दा पनि 30-40जना जति हामी आइपुगेको छौँ होला सायद जस्तो लाग्छ। अनि सबै कुराको लागि तपाईँहरूलाई एकदमै धन्यवाद। यो अर्गनाइज गर्ने टिमलाई, विशेष गरेर हाम्रो विमल ब्रदर अनि हाम्रो सगुना ब्रदर अनि हाम्रो अमृत ब्रदरहरू, जति पनि ब्रदरहरू हुनुहुन्छ, सिस्टरहरू हुनुहुन्छ, मैले फेरि नाम लिन सबैको लिन थालेँ भने कसैको छुट्ला, फेरि चित्त दुख्छ। हजुर सबैजनाले यति धेरै मिहिनेत गर्नु भएको छ। यो एउटा चाहिँ ऐतिहासिक हामी प्रार्थना गरौँ अनि त्यस पछाडि चाहिँ एउटा छोटो सङ्गति जस्तो विशेष गरेर प्रार्थना नै हो यो। अनि हामी गरेर फेरि चाहिँ एकछिन अब फोटो खिच्ने, रमाइलो गर्ने, अनि त्यस पछाडि चाहिँ अब हामी फेरि ब्याक टु the parking हामी गर्नेछौँ है त।
पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो। स्वर्गको ढोका खुलेछ उनैको कृपाले, माया गरेर पापीहरूलाई उनैले बचाए। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, मन पाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश पनि देऊ गीतको भाकाले।
बतासैले सुस्मिता बहिनीले आउँछ हौ यो त।
अनि रिट्रिट कस्तो हुँदैछ हजुरहरूको?
एकदम राम्रो,
रमाइलो भइरहेछ नि होइन?
स्प्रिङ रिट्रिट चाहिँ साह्रै राम्रो भएको छ,
हस्,
एकदम खुसी लागिरहेछ।
ल धन्यवाद।
हजुरले भिडियो पनि लिइरहनु भएको छ, खुसी लाग्यो। धन्यवाद हजुरलाई। परमेश्वरले धेरै आशिष दिनुभएको होस्।
ल ल हजुरहरूलाई पनि। रोजी दिदी के बोल्नु न तपाईँ?
एकदम राम्रो लागिरहेछ है। मेरो भिजिट चाहिँ यसपालि फर्स्ट हो, फर्स्ट पहिलोचोटि चाहिँ मैले मिस गरेँ। अब यो चाहिँ सेकेन्डचोटिमा चाहिँ मैले भाग लिने मौका पाएँ। धेरै राम्रो लागिरहेको छ।
ए हस्, ल ल हुन्छ, ल तपाईँहरूले इन्जोय गर्नु होला।
नयाँ ठाउँ, नयाँ वातावरण, हरियाली सबै।
Thank you.
बढी बच्छ।
अहिले नै हालिदिन्छु नि अब त, अहिले हाल्छु।
हाल्छ हाल्छ। उता रिप्स डल्लै छ। रिप्स ओभेनमा बनाउँदै भन्ने
ए मासु नै गयो चुच्चे। तेरिका मासु गयो भने त अन्त त्यो त पुगेन।
खास त अहिले त खानुपर्ने हो क्या उहाँले त।
सकिन्छ क्या, सेन्टर रिसिभ गर्ने मान्छे राम्रो चाहिन्छ।
हो, त्यति भयो भने
इजी बल आउँदैन, हामीले हाल्न सजिलो हुन्छ क्या सेन्टरमा अलिक
That's all we need. अनि हामीले जुन पर्फेक्ट छ क्या हाम्रो त। ज्ञानले केही गर्ने होइन, एकजना मात्रै।
हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता।
खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू।
सिकाउनु त मलाई पनि आउँछ कि, हान्नु चाहिँ आउँदैन कि मलाई।
खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, वैकुण्ठै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता। अनौठा बातहरू, जीव जीवातहरू, उज्यालो अनि रातहरू। अनौठा बातहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू, असङ्ख्य जातिहरू, विभिन्न रीतहरू, असङ्ख्य जातिहरू, विभिन्न रीतहरू, उदितले भरिन्छ यो मन मेरो। गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदयको उपासना। मान्छे मान्छेको सबै भिन्नता मेटियो हेर आगोमा। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता।
बादलको सवारीमा, बादलको सवारीमा आउनेछन् येशू लिन हामीलाई।
3, 2, 1.
चेलाले कोबाट सिक्छ? चेलाले कोबाट सिक्छ? In general.
शाही
परिवार।
बन्दुक बोकेर हिँड्छ।
सेना।
सुन्नुहोस् है, दिदी बहिनीहरूको 19 भएको छ, दाजुभाइहरूको 16 भएको छ।
हामीले त्यसमा सागसब्जी पनि खाइन्छ गुरुबा।
अभिशाप होइन आशिष हो, मुक्तिदाता ख्रीष्टको रगतले किनेको वरदान हो, जीवन धेरै दामी हो।
परमेश्वरको आराधना जिन्दगीभर नै गरिरहन्छु। कहाँ जाउँ कता जाउँ, हरेक मोडमा तिमी भेट्छु।
कसरी हुन्छ, अब कस्तो पाराले गर्नुपर्ने, म एउटा सानो तपाईँहरूको अगाडि गवाही राख्न चाहन्छु, जुन चाहिँ मैले सोचेको थिएँ म पहिलादेखि गर्छु भनेर, तर समय मैले पाएको थिइनँ। तर आज मैले तपाईँहरूको अगाडि पास्टरनी आमा, हाम्रो डिकन अनि मैले जति नै चिनेको दाजुभाइ दिनु, म जुन चाहिँ म नाम लिन सक्दिनँ होइन, तपाईँहरूको आज प्रार्थनाले गर्दाखेरि आज मेरो वाइफले चाहिँ ब्याप्टिजम गर्नु यहाँनिर एउटा मौका पाएँ होइन। त्यसको लागि चाहिँ म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र
गुरुआमाले पनि पछि भाइको गएर सुन्नुपर्छ है भन्नुभएको थियो, गुरुआमाले पनि, अनि अरू दिदीहरूले पनि भन्नुभएको थियो। मैले भन्छु कि भनेर थाहा छैन भनेर सोचिरहेको थिएँ। अनि गवाही सुन्दा सुन्दा मलाई मनबाट पनि सेयर गर सेयर गर भनेर जस्तो फिल भयो क्या। अनि सेयर गर्नुपर्छ सेयर गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ यो मेरो गवाही चाहिँ सेयर गर्नुको मेरो मेन रिजन चाहिँ like I just wanna share my blessing होइन, मेरो परमेश्वरले मलाई आशिष दिनुभएको कुराहरू चाहिँ त्यो हजुरहरूसँग चाहिँ म बाँड्न चाहन्छु। अनि
You're smart, you're strong.
यसो सम्झेको अनि मैले फेरि गएर नि मेरो त जीवनमा त कति धेरै के भन्छ नराम्रो छ भनेर यसो सोच्दाखेरि त होइन पो रहेछ, मेरो जीवनमा त कति धेरै आशिष आशिष रहेछ। अनि त्यही त, अनि परमेश्वरले मलाई यहाँसम्म ल्याउनु आजको दिनसम्म अनि सबभन्दा ठुलो आशिष त परमेश्वरले मलाई। अनि तर जब चाहिँ हृदयदेखि नै मैले परमेश्वरलाई प्रार्थना गरेर अनि परमेश्वरले मलाई त्यो कुराहरू प्रोभाइड गर्दै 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 ल्याउनु भयो, देखाउनु भयो। अनि मैले चाहिँ अब त्यो कुराहरू कहिले कहिले कति कुरामा चाहिँ कति समयमा चाहिँ मैले बिर्सिँदो रहेछु, परमेश्वरले मलाई आशिष दिनुभएको कुरा चाहिँ म बिर्सिँदो रहेछु। अनि मैले चाहिँ नि अनि त्यो त मेरो गल्ती हो। अनि मेरो गल्तीको कारणले चाहिँ अनि म चाहिँ नि सधैँ चाहिँ पछि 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 हुन थालेँ। अनि त्यही यो सबभन्दा ठुलो आशिष मलाई आज फ्यामिली पाएको छु मैले। अनि त्यही नै हो तपाईँको अगाडि भन्न चाहन्छु। धन्यवाद।
मलाई त्यो भन्नै नसके बस्न सकेन होइन, मेरो त्यस्तो थियो। म सानो हुँदाखेरि मेरो बाबा, म 5 वर्ष हुँदा मेरो बाबा विदेश जानुभएको होइन, फिलै गर्न सक्दिनँ कि। त्यही भएर कति गीतहरू त्यो आफूले फिल हुँदो रहेछ। अनि त्यही हो, आज उहाँले भन्नुभएको थियो, बाबुले भनेपछि मैले यो भन्नुको कारण चाहिँ सिस्टरहरूलाई कतिलाई थाहा छ मेरो जीवनको बारेमा होइन। बाबु एक्लो हुन्न, म पनि त्यस्तै टुरो हो, मैले धेरै दुःख गरेर आएको होइन। अनि हामी बलियो हो, यस्तो राम्रो श्रीमती पाउनु भएको छ, मेरो पनि यस्तो राम्रो श्रीमती तपाईँहरू सबैलाई। अनि मलाई आज नाच भन्नुभएको थियो है, तर मलाई आजै हो अलिकति हुन्छ नि त्यो गीतहरू पनि भएन, तर पनि मेरो भाइहरूको लागि चाहिँ त्यो के भन्छ सोध्ने आँट छैन, अलिकति म भजन गाउन चाहन्छु ल।
Praise the Lord and once again welcome to Gospel TV. हाम्रो अहिले सङ्गति भइरहेछ, worship time, obviously for Sunday. अब सन्डे भयो अनि हाम्रो आउटडोर फेलोसिप भइरहेछ पेन्सिल्भेनियामा, and let's go take a look. Have a blessed day.
अनि मर्कुस 16:16 पनि यही नै भन्दछ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ भनिकन। त्यस कारणले प्रियजनहरू, आजको यो हाम्रो यो विशेष सङ्गतिलाई चाहिँ, आजको यो बप्तिस्माको यो सङ्गतिलाई चाहिँ हामी परमेश्वरको हातमा हामी समर्पण गर्नेछौँ। हामी आजको यो सङ्गतिलाई हामी सुरु गर्ने क्रममा चाहिँ हामी कोरस नम्बर 131 हामी गाउन लागिरहेका छौँ। यो सुन्दर बिहानीमा जय मसीह भन्न चाहन्छौँ। अनि जतिजना तपाईँहरू अनलाइनबाट तपाईँ जोडिँदै हुनुहुन्छ, तपाईँहरूलाई पनि हामी जय मसीह भन्न चाहन्छौँ न्युयोर्क नेपाली चर्चको तर्फबाट। हुन्छ, यो समय चाहिँ हामी सबैजना आफ्नो ठाउँमा हामी खडा हुनेछौँ।
हेलो हेलो, हुन्छ, हामी यो कोरस गाउनेछौँ 131, त्यसपछि लगत्तै 58 59। हामी।
स्वीकार गर्नुहुन्छ भनेर स्वीकार गर्नुहुन्छ भन्दाखेरि हो म स्वीकार गर्छु भनेर त्यसरी भन्नुभयो हुन्छ। अर्को ठाउँमा के तपाईँ विश्वास गर्नुहुन्छ भन्दाखेरि हो म विश्वास गर्छु भन्नुभयो हुन्छ। अर्को के तपाईँ त्यसरी बाँच्ने प्रण गर्नुहुन्छ भन्दाखेरि हो म त्यसरी जिउने प्रण गर्छु भन्नुभयो हुन्छ। अनि अर्को के तपाईँ ती कर्तव्य पुरा गर्ने प्रण गर्नुहुन्छ भन्दा हो म गर्छु यसरी भन्नुभयो पनि हुन्छ। अर्थात् आमेन मात्रै भन्नुभए पनि हुन्छ। हुन्छ, म तपाईँहरूको सामान्य प्रश्न राख्दैछु। आजको यो पवित्र बप्तिस्मामा सहभागी हुने शोभा पाण्डे, नवराज इटानी र एन्ड्रू राई, के तपाईँहरू परमेश्वरको सामुन्ने एउटा पापी रहेको र परमेश्वरको क्रोधबाट जोगिनको निम्ति उहाँको कृपाद्वारा बाहेक अरू कुनै पनि आफूसँग आशा नरहेको कुरा स्वीकार गर्नुहुन्छ? धन्यवाद। के तपाईँहरू सुसमाचारले भने झैँ ख्रिस्टलाई परमेश्वरको पुत्र र पापीहरूको एक मात्र मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गर्नुहुन्छ? धन्यवाद। के तपाईँहरू आफ्नो भरोसा पवित्र आत्मामाथि राखेर ख्रिस्टलाई पछ्याउँदै आफ्नो पुरानो पापमय स्वभावलाई त्यागेर ख्रिस्टको शिक्षा र उहाँको जीवनको अनुसरण गर्दै बाँच्ने प्रण गर्नुहुन्छ? धन्यवाद। के तपाईँ मण्डलीका मूल्य र मान्यताको उच्च कदर गर्दै अनुशासित भई मण्डलीलाई बलियो र एक तुल्याउने कार्यमा समर्पित भई मण्डलीको एक सदस्यको रूपमा आफ्नो कर्तव्य पुरा गर्ने बाचा गर्नुहुन्छ? आमेन। धन्यवाद। हजुर, उहाँहरूले आज आफू उद्धार पाउनको लागि ख्रिस्ट बाहेक अरू कुनै पनि आशा नभएको त्यो स्वीकार गर्नुभएको छ मण्डली सामुन्ने। अर्को येशू ख्रिस्ट उहाँ बाहेक हाम्रो निम्ति मुक्तिको अरू कुनै बाटो छैन भनेर त्यो पनि स्वीकार अगुवाई र सहायतामा नयाँ जीवन जिउने र ख्रिस्टले जुन जीवन जिएर देखाउनु भएको छ त्यसको अनुसरण गर्ने त्यो पनि बाचा गर्नुभएको छ। अनि अर्को मण्डलीले जुन मूल्य मान्यता राखेको छ त्यसलाई सधैँभरि पालन गर्दै अनुशासित भएर अनि एउटा मण्डलीको सदस्यको रूपमा उहाँले आफ्नो कर्तव्य वहन गर्ने त्यो पनि बाचा गर्नुभएको छ। हुन्छ, यो समय चाहिँ म उहाँहरूको निम्ति छोटो प्रार्थना गर्नेछु अनि त्यसपछि हामी अहिले बप्तिस्मातिर लानेछौँ उहाँलाई। धन्यवाद परमेश्वर पिता, आज यी तीन अमूल्य प्राणहरू तपाईँ प्रभुलाई आफ्नो मुक्तिदाता भनेर आफ्नो हृदयदेखि स्वीकार गरेर तपाईँलाई आफ्नो जीवनमा ग्रहण गरेर यसरी आज परमेश्वरको सन्तान हुनुभएको उहाँहरूलाई तपाईँ परमेश्वरले दिनुभएको त्यो महान आज्ञा मुताबिक पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भन्ने त्यो वचनलाई शिरोपर गर्दै आज मण्डलीको सामुन्ने उहाँहरूलाई बप्तिस्मा दिने क्रममा तपाईँ प्रभुको जिउँदो उपस्थिति उहाँहरूको जीवनमा राखिदिनुहोस्। यो समय हामी प्रार्थना गर्छौँ, जसरी प्रभुको बप्तिस्मा हुँदै जाँदाखेरि स्वर्ग उग्रेर ढुकुर जस्तै गरेर पवित्र आत्मा ओर्लनु भएको थियो, त्यसै गरेर उहाँहरूको जीवनमा आज यो समय तपाईँको पवित्र आत्मा भरिपूरी भएर बास गर्ने त्यो आशिष पनि राखिदिनुहोस्। प्रभु, बाँकी जीवनमा उहाँहरूलाई तपाईँले सधैँभरि असल तरिकाले अगुवाई गरेर उहाँहरूको जीवनबाट तपाईँ सधैँभरि महिमित हुनुहोस् र यो संसारमा तपाईँको नाउँलाई उच्च तुल्याएर जिउनको निम्ति घटी कमी नहुने प्रभु त्यो आशिषमा सधैँभरि उहाँलाई डोराइदिनुहोस्। धन्यवाद भन्दै प्रार्थना गर्छु हाम्रो प्रभु येशू ख्रीष्टको उच्च नाउँमा। येशू ख्रीष्टलाई मुक्तिदाता भनेर विश्वास गर्ने र परमेश्वरको सन्तान भएको नवराज इटनीलाई म पिता, पुत्र अनि पवित्र आत्माको नाममा बप्तिस्मा दिन्छु। यसै गरी एन्ड्रु राईलाई पनि म तल आउन अनुरोध गर्छु।
फेरि हाम्रो चर्च भयो सन्डेको अभियसली, अनि हामीले 3जना भर्खर ब्याप्टिजम भएको छ, त्यही भएर सबैजना त्यही गर्नलाई कङ्ग्रेचुलेसन्स दिन आँटेको छ।
परमेश्वर पिताको विशाल प्रेम र पवित्र आत्माको सङ्गति, पुरानो जीवन अब भुली, जसै प्रभु येशू मेरो निम्ति मर्नुभयो, त्यसै गरेर आजको दिनदेखि मेरो पुरानो मनुष्यता ख्रीष्टसँगै मरेको छ। जसरी प्रभु त्यो मृत्युको शक्तिलाई तोडेर बौरी उठ्नुभयो तेस्रो दिनमा, त्यसै गरेर आज पानीबाट बाहिर निस्कने क्रममा यसै गरेर मेरो पुनरुत्थान हुनेछ। प्रभुसँगै म फेरि बौरी उठ्ने कुराको स्वीकारोक्ति गर्दै पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिनुभएका शोभा पाण्डे बहिनी, नवराज इटनी भाइ र एन्ड्रू राई भाइ, परमेश्वर।
उहाँहरूलाई पनि अनि परमेश्वरले साँच्चै यो जोडीबाट उहाँको महिमा लिइराख्नु भएको छ।
हुन्छ, हाम्रो डेभिड भाइलाई धन्यवाद दिन्छु। अनि त्यसै गरेर यो हाम्रो अजय भाइ र आइसा बहिनीको पनि एनिभर्सरी यसरी हामीले सेलिब्रेट गर्ने मौका पाएको छौँ। ईश्वरले जुन प्रतिज्ञामा उहाँहरूलाई एउटा श्रीमान श्रीमतीको रूपमा जोड दिनुभएको छ, परमेश्वरको प्रतिज्ञालाई सधैँभरि केन्द्रमा राख्ने त्यस्तो चाहिँ परिवार, सुन्दर परिवार बन्न सकोस्।
चाहिँ परमेश्वरको नजरमा विशेष छ, किनभने परमेश्वरले हामीलाई यो संसारमा उहाँको उद्देश्य राखेर ल्याउनु भएको दिन हो। त्यसको सम्झना गर्नु चाहिँ अति नै उत्तम कुरा छ। परमेश्वरलाई महिमा भएको होस्।
पिताले पनि सक्षमको जीवनबाट ठुलो महिमा लिएर उचालिने र परमेश्वरले पनि यो बाबुलाई सम्झँदाखेरि सधैँभरि आफ्नो हृदय खुसी र हर्षित तुल्याउने त्यस्तो आवश्यक। हामीलाई सुस्वास्थ्य दिनुहोस्, हामीलाई बल दिनुहोस् अनि त्यो निकालेको भण्डारहरूमा पनि तपाईँले आशिष राखिदिनुहोस्। धन्यवाद सबै कुराको निम्ति प्रार्थना गर्छौँ हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा।
One, two, three, cheers! है त, one, two, three.
Praise the Lord!
ल, 1, 2 and 3. ल।
धन्यवाद यो समय फेरि एकचोटि दिन चाहन्छौँ परमेश्वर। यसै गरेर हामीले यो समय विभिन्न क्रियाकलापमा सहभागी भयौँ। तपाईँले हामी सबैलाई सुरक्षित राख्नुभयो र त विशेष गरेर हामी प्रार्थना गर्छौँ यो समय जो जति तपाईँको छोराछोरीहरूले मिलेर घटी कमी नहुने कि सुस्वास्थ्य, सामर्थ्य, बल सबै कुराले भरिपूर्ण गरिदिनुहोस् भनी हामी प्रार्थना गर्छौँ परमेश्वर। यसै गरेर हामी अब फर्किने क्रममा छौँ। हाम्रो बाटोघाटोमा हामीलाई सुरक्षा दिनुहोस्। त्यसै गरेर हामी जुन बल, शक्ति, सामर्थ्य, उत्साह र अनुग्रह तपाईँ परमेश्वरले हामीलाई यो रिट्रिटको माध्यमबाट भरिदिनु भएको छ, त्यो जोस, जाँगर र उत्साह बोकेर हामीले बाँकी समय फेरि न्युयोर्क नेपाली मण्डलीको निम्ति आफ्नो आफ्नो
सबैजना आफ्नो गाडीमा जाने है, सबैजना आफ्नो गाडीमा।
जय मसीह। सम्पूर्ण दर्शक श्रोताहरूलाई गोस्पल टिभीमा पुनः स्वागत गर्दछु। म पवित्रा। न्युयोर्क नेपाली चर्चद्वारा आयोजित 4 दिने रिट्रिट प्रोग्राम समाप्त भएकोले हामी पेन्सिल्भेनिया पोकोनोबाट न्युयोर्कतर्फ फर्कँदैछौँ। हाम्रो प्रोग्राम एकदमै आशिषमय र रमाइलो तरिकाले सम्पन्न भएको छ। हामी त्यस ठाउँमा धेरै आशिषित भएका छौँ अनि हाम्रो 3 जना मेम्बरहरूले बप्तिस्मा लिनुभएको छ र ख्रिस्टमा हामीमा एकसाथ जोडिनु भएको छ।
साँचो खुसी अनन्त जीवन दिनुभयो, अनन्त जीवन दिनुभयो, अनन्त जीवन दिनुभयो। स्वर्गीय वैभव छोडेर मानिसको आत्मीय प्रेममा। सिंहासनमा विराजमान हुने सर्वशक्तिमानको दाहिने बाहुलीमा बस्नुहुने येशू परम प्रभुको। सिंहासनमा विराजमान हुने सर्वशक्तिमानको दाहिने बाहुलीमा बस्नुहुने येशू परम प्रभुको प्रशंसा होस्, महिमा होस्, आदर भक्ति तपाईँलाई धन्यवादको भेटी चढाउँछु उनै प्रभु येशूलाई, उनै प्रभु येशूलाई, उनै प्रभु येशूलाई। स्वर्गीय वैभव छोडेर मानिसको आत्मीय प्रेममा।
दर्शक श्रोताहरू, फाइनली हामी न्युयोर्क नेपाली चर्चको कम्पाउन्डभित्र छिरिसकेका छौँ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हामीलाई जान आउन यात्रामा अनि त्यहाँ रहन बस्न हरेक कुरामा परमेश्वरले हामीलाई सहायता गर्नुभयो। साथै म न्युयोर्क नेपाली चर्चको आयोजक टिमहरूलाई पनि व्यक्तिगत रूपमा र मण्डली सम्पूर्ण परिवारको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीलाई एकदमै सहज तरिकाले त्यहाँ बस्न, खान, घुम्न हरेक कुरामा हामीलाई अगुवाई गर्नुभयो। हामीलाई कुनै पनि प्रकारको समस्याहरू त्यहाँ पर्न दिनु भएन। त्यसको लागि आयोजक टिमलाई पनि हृदयबाट कृतज्ञता व्यक्त गर्न चाहन्छु। गोस्पल टिभीलाई माया गर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। सुधार गर्नुपर्ने केही कुराहरू छ भने कमेन्ट गर्नुहोला। साथै लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को एपिसोडमा भेट्ने बाचा गर्दै सम्पूर्ण टिम बिदा लिन चाहन्छौँ। तपाईँहरूको दिन सुखद र आशिषमय बितोस्। जय मसीह, नमस्कार, धन्यवाद।
Thank you very much for watching our video on Gospel TV. अनि if you have any thoughts of the video, please like, share to your friends and subscribe. Leave a comment down below. अनि फेरि पनि धेरै धन्यवाद। जय मसीह र नमस्ते।